हामीले यो 3 दिनमा धेरै कुराहरू सुन्यौँ, सिक्यौँ अनि जाँच्ने मौका पनि लियौँ, सुधार्नु पर्ने कुराहरू पनि हामीले महसुस गऱ्यौँ। अनि तपाईँहरूलाई बताउनु पर्ने नयाँ कुरा त मसँग केही पनि छैन, तर एउटा सरल सत्यता जुन चाहिँ प्रायः हाम्रो मनमा उठिरहन्छ अनि त्यो विषयमा थोरै समय कुरा गर्न चाहन्छु। मत्ती 15 अध्यायको 32 देखि 39 का खण्डहरूबाट। जब यो कन्फरेन्समा केही कुराहरू बताउनलाई मलाई भनियो, तब मेरो मनमा प्रश्न यही थियो, मैले के बताउने? अनि दुईटा विचारहरू मनमा थियो। एउटा चाहिँ क्रिस्चियन एजुकेसनको विषयमा यसरी जवान भाइ बहिनीहरूसँग केही कुराहरू बाँड्न सक्छु कि भनेर सोचिरहेको थिएँ। अनि मनहरू यता मोडिएको थियो, तर बिचमा आइसकेपछि सायद त्यो विषय अहिले कुरा गर्ने विषय होइन जस्तो लागेर अनि फेरि म मत्ती 15 अध्यायमा गएँ। अनि आज यसबाट केही कुराहरू म तपाईँलाई बाँड्नेछु। मत्ती 15 अध्यायको 32 देखि 39 पदहरू लेखेको छ। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानालाई केही छैन। अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, नत्र यिनीहरू बाटोमा मूर्छा पर्नेछन्। अनि उहाँका चेलाहरूले उहाँलाई भने, यति ठुलो भिडलाई तृप्त पार्नलाई यस उजाड स्थानमा हामी कहाँबाट यति धेरै रोटी पाऊँ र? अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? अनि तिनीहरूले भने, 7वटा र अलिकति मसिना माछाहरू। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई भाँच्नुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाए र अघाए। अनि तिनीहरूले 7 डालाभरि उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू चाहिँ स्त्रीहरू र केटाकेटीहरू बाहेक 4000 पुरुष थिए। अनि भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगदलाका इलाकाहरूमा आउनुभयो। अब हामी प्राय कन्फरेन्स 3 दिनको राख्छौँ अनि यति बेला पनि यहाँ 3 दिनको कन्फरेन्स भएको थियो। तपाईँले हेर्न सक्नुहुन्छ 32 पदमा यिनीहरू निरन्तर मसँग रहेको 3 दिन भइसक्यो। अनि यो चाहिँ उनीहरूको छुट्ने समय थियो, अब हाम्रो पनि छुट्ने समय आउँदैछ, त्यसकारण यिनी कुराहरू चाहिँ मिलिरहेको छ है। अनि आज हामी जवानहरूको बिचमा छौँ, तर प्रभु येशू चाहिँ हराएकाहरूको बिचमा हुनुहुन्थ्यो। अब यति बेला प्रभु येशू चाहिँ गालिल समुद्रको नजिक हुनुहुन्छ अनि उहाँ डेकापोलिस त्यो इलाकाको लगभग छेउतिर हुनुहुन्छ। अनि भन्नुपर्दा यति बेला येशू ख्रीष्ट चाहिँ गालिल समुद्रको दक्षिण अनि पूर्वपट्टिको किनारमा अन्य जातिहरूको इलाकामा यति बेला हुनुहुन्छ। अनि भिडहरूलाई उहाँले यसरी सिकाउनु भएपछि, सुनाउनु भएपछि अब बिदा गर्ने बेलामा उहाँले के देख्नुहुन्छ भने यिनीहरू साँच्चै भोकाएका छन्, यिनीहरू साँच्चै भोकाएका छन्, खाँचो वास्तविक थियो। अनि त्यसपछि बाँकी कुराहरू हामी यसबाट हेर्न खोज्नेछौँ। अनि मैले आज यो सन्देशको विषय चाहिँ सेवकाई एउटा रोटी भनेर राखेको छु। सेवकाई एउटा रोटी। प्राय नयाँ भाइ बहिनीहरूसँग अनि अवश्य दाजुभाइहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले प्राय सोध्ने गर्नुहुन्छ, मिनिस्ट्री के हो, सेवकाई के हो? प्राय त्यस्तो प्रश्नहरू चाहिँ मनमा आउँदो रहेछ। किनभने जब प्रचार गरिन्छ तब प्रभुको सेवा गर्नको लागि हामी तयार हुनुपर्छ। अनि यो हप्ता पनि हामीले धेरै पटक सिक्यौँ। अनि कति समय मिनिस्ट्रीलाई ठिक तरिकाले अर्थ लगाउन नजान्दाखेरि चाहिँ अल्ममा परेको पनि हुँदो रहेछ। साँच्चै प्रचार गर्नु मात्रै मिनिस्ट्री हो या त्यहाँ अरू पनि केही कुराहरू छन्? अनि यो खण्डमा चाहिँ हामी मिनिस्ट्री भनेको के हो अथवा प्रभुको सेवा गर्नु भनेको के हो, त्यसको सारांश हामी पाउन सक्छौँ। अनि तपाईँले आफ्नो बाइबलमा यो 36 पदमा हेर्नुहोस् त, मिनिस्ट्री अथवा प्रभुको सेवा गर्नु भनेको के हो, त्यसको सारांश पाउनुहुन्छ। 36 पद, अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई भाँच्नुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ कसलाई दिए भनेको छ? भिडलाई दिए। प्रभुले चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले चाहिँ भिडलाई दिए। यही नै हो मिनिस्ट्री, यही नै हो प्रभुको सेवा गर्ने। अनि हामीले हेऱ्यौँ रोमी 12 अध्यायमा पनि कि प्रभुले हामीलाई जे दिनुभएको छ अनि त्यसलाई प्रयोग गर्नु अथवा प्रभुको नामको निम्ति त्यसलाई प्रयोग गर्नु, अरू कहाँ पुर्याउनु, त्यो नै मिनिस्ट्री हो। अनि हामीले धेरै व्याख्या गरिरहनु पर्दैन। प्रभुले तपाईँलाई के दिनुहुन्छ अनि त्यो चाहिँ तपाईँले भिडलाई दिने हो। प्रभुले तपाईँ र मलाई केही दिनुहुन्छ अनि त्यो चाहिँ मैले हराएकाहरूका पुर्याउनु, त्यो नै मिनिस्ट्री हो। अब यो खण्डमा पाठहरू धेरै छन्, तर तीनवटा कुराहरू म हेर्न खोज्नेछु। पहिलो कुरा चाहिँ हामी प्रभु येशूको मनलाई हेरौँ। 32 पद, प्रभु येशूको मन। उहाँले यहाँ भन्नुभएको छ, यस भिडलाई म टिठ्याउँछु। टिठ्याउँछु किन? कारण चाहिँ उनीहरूको अवस्था अनि उनीहरूको खाँचो प्रभु येशूले राम्रोसँग जान्नुभयो। उहाँले तिनीहरूको आत्मिक खाँचो पुरा गर्नुभएपछि यति बेला चाहिँ उनीहरूको भौतिक खाँचो पुरा गरिनुपर्छ भनेर उहाँले सोच्दै हुनुहुन्छ। अनि यसबाट हामी के थाहा पाउन सक्छौँ भने हामी स्वर्गका नागरिकहरू हौँ, यद्यपि हामी संसारमै छौँ। त्यसकारण यो आत्मिक कुराहरू र भौतिक कुराहरूको सन्तुलनलाई हामीले ठिक तरिकाले बुझ्नुपर्छ। हामी संसारमा छौँ, प्रभुले हामीलाई राख्नु भएको छ अनि दुइटैको आफ्नो ठाउँ चाहिँ छ। अब यहाँ यो टिठ्याउँछु भनेर प्रयोग गरिएको छ। अनि मत्तीको पुस्तकमा यसरी प्रभु येशूले टिठ्याउनु भएको यो तेस्रो घटना हो। पहिलो घटना चाहिँ मत्ती 9 अध्यायको 36 पदमा तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा भिडलाई देखेर उहाँले भन्नुभयो, यिनीहरू चाहिँ गोठाला नभएका भेडाहरू चाहिँ क्लान्त र तितर बितर भएका छन् अनि म उनीहरूप्रति टिठाउँछु, अथवा त्यहाँ भनेको छ तिनीहरूप्रति उहाँ दयाले भरिनु भयो। दोस्रो चाहिँ तपाईँले मत्ती 14 अध्यायमा पाउनुहुन्छ, जब उहाँले 5000लाई खुवाउनु भयो त्यति बेला अनि प्रचार गरिसक्नु भएपछि उहाँले के प्रतिक्रिया दिनुभयो भने ती भिडलाई हेरेर आफ्नो चेलाहरूसँग भन्नुभयो, तिनीहरूप्रति दयाले यसरी उहाँ भरिनु भयो। अब ठ्याक्कै ती शब्दहरू छैन तर पाउनुहुन्छ। अनि यो तेस्रो कुरा चाहिँ हामी मत्ती 15 अध्यायमा पाउँछौँ। यहाँ चाहिँ उहाँ ती भिडहरूलाई टिठ्याउनु भएको घटना। अनि अरू चाहिँ मत्ती 18 अध्याय र 20 अध्यायमा पनि हामी पाउँछौँ। अनि तिनीहरू चाहिँ उस्तै ग्रिक शब्दहरूबाट प्रयोग गरिएका शब्दहरू हुन्। अनि यो टिठ्याउनु भन्ने शब्दलाई यसरी नै व्याख्या गर्न सकिएला कि हृदयको भित्री भागबाट, है, हृदयको भित्री भागबाट यसरी आएको दया, करुणा वा सहानुभूति। यी भिडप्रति प्रभु येशूको त्यस्तै हृदय थियो। भित्री हृदयबाट, है, भित्री हृदयबाट आएको त्यो दया अनि करुणा अथवा सहानुभूति। त्यसकारण हामीले प्रभु येशूको हृदय हामी यहाँ देख्न सक्छौँ। उहाँ चाहिँ टिठ्याउनु हुने हुनुहुन्छ। उहाँले आत्मिक कुराहरूलाई पनि ख्याल गर्नुहुन्छ अनि उहाँले भौतिक कुराहरूलाई व्यवस्था गर्नुहुन्न रहेछ। अनि दोस्रो कुरा चाहिँ हामी बाँकी 32 र 36 पदबाट देख्न सक्छौँ कि प्रभुले हराएकाहरूको सेवामा आफ्ना चेलाहरूलाई त्यहाँ सहभागी गराउनुहुन्छ। प्रभुले हराएकाहरूको सेवामा यसरी आफ्ना चेलाहरूलाई सहभागी गराउनुहुन्छ। 32 पद, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, आफू कहाँ बोलाउनु भयो अनि भन्नुभयो। अनि 36 पदमा हामी अघि नै पनि पढ्यौँ कि 36 पदको अन्ततिर हेर्नुहोस् त, आफ्ना चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले चाहिँ भिडलाई दिए। उहाँले आफ्नो सेवामा यसरी चेलाहरूलाई सहभागी गराउनु भयो, यहाँ बोलाउनु भयो अनि चेलाहरूलाई दिनुभयो अथवा सुम्पनु भयो। त्यसकारण नयाँ करारका अरू खण्डहरूसँग तुलना गर्दाखेरि चाहिँ विश्वासीहरूलाई दोस्रो कोरिन्थी 5 चाहिँ राजदूतहरू त्यहाँ भनेको छ। अनि दोस्रो कोरिन्थी 6 अध्यायको 1 पदमा चाहिँ उहाँको सहकर्मी बनेको छ। यसको मतलब परमेश्वरले अथवा प्रभु येशूले गर्नको लागि उहाँको जनहरूलाई दिनुभएको छ, जसरी चेलाहरूलाई दिनुभयो उहाँले प्रयोग गर्नुहुन्छ। अनि अब यसबाट केही पाठहरू हामी सिक्न सक्छौँ। पहिलो कुरा चाहिँ चेलाहरू उहाँको नजिक थिए। 32 पदमा जब प्रभुले बोलाउनु भयो त्यति बेला चेलाहरू चाहिँ उहाँको नजिक थिए। अनि यसले चाहिँ सङ्गतिलाई जनाउँछ है, सङ्गतिलाई जनाउँछ। यदि चेलाहरू प्रभुको नजिकै नभएको भए उहाँले ती चेलाहरूलाई उहाँको काममा प्रयोग गर्न सक्नुहुन्न थियो। चेलाहरू उहाँको नजिक थिए। अनि यसलाई पर्सनल डिभोसन भनौँ। अब डिभोसन अथवा सङ्गतिको त्यहाँ विविध तरिकाहरू छन्। एउटा व्यक्तिगत सङ्गति प्रभुसँगको, एउटा पारिवारिक सङ्गति, अनि अर्को चाहिँ माण्डलिक सङ्गति। अनि यति नै एउटा कुराका आफ्नै महत्त्वपूर्ण ठाउँहरू छन्। तर यदि व्यक्तिगत सङ्गति छैन भने तपाईँको पारिवारिक सङ्गति हुँदैन, अनि पारिवारिक सङ्गति छैन र व्यक्तिगत सङ्गति छैन भने अवश्य नै माण्डलिक सङ्गति पनि त्यति प्रभावकारी चाहिँ हुँदैन। त्यसकारण प्रभुको सेवा गर्नको लागि उहाँले जब बोलाउनु भयो चेलाहरूलाई, तिनीहरू चाहिँ उहाँको नजिक थिए। अनि यो चाहिँ सङ्गतिको कुरा हो। मुक्ति पाएको छ भन्दैमा हामी सधैँभरि प्रभुको नजिक भएर जिउँछौँ भन्ने होइन, अवश्य पनि त्यो होइन। कति समय हाम्रो जीवनमा त्यो ख्रिस्ट प्रेमको चरित्र देखा पर्छ, तर त्यो चाहिँ मधुरो हुन जान्छ। कारण चाहिँ उहाँसँगको सङ्गतिलाई हामीले व्यवस्था गरेको कारणले गर्दा। विविध कारणहरू हुन सक्छन् त्यसको लागि। एउटा चाहिँ कामको व्यस्तता, अनि आज हामी यहाँ सङ्गतिमा छौँ अनि हामीलाई थाहा छ कन्फरेन्सहरू आयोजना गरिँदाखेरि परिश्रम धेरै गरिनुपर्छ। अनि यो वास्तविक कुरा हो, कति समय बिहान बाइबल पढ्न पनि भ्याउँदैन। कन्फरेन्समा छौँ, बाइबल सिक्नको लागि छौँ, तर व्यक्तिगत सङ्गतिलाई कति समय हामीले त्यसरी मिलाउन सकिरहेका हुँदैनौँ। विचार गर्नुहोस्, आज तपाईँको कस्तो भयो? प्रयोग गरिनको लागि चाहिँ तपाईँ प्रभुको नजिक हुनुपर्छ, म प्रभुको नजिक हुनुपर्छ। त्यो पाठ हामी सिक्न सक्छौँ। अनि दोस्रो चाहिँ जब प्रभु येशूले आफ्ना चेलाहरूलाई बोलाउनु भयो, तब चेलाहरूले उहाँको सुने र प्रतिक्रिया दिए, सुने र प्रतिक्रिया दिए। 33 पद हेर्नुहोस् त। अनि उहाँका चेलाहरूले उहाँलाई भने, प्रतिक्रिया दिए। 32 पदमा उहाँले बोलाउनु भयो अनि लगतै 33 पदमा चाहिँ चेलाहरूले प्रतिक्रिया दिए। सङ्गति यही नै हो। अनि तेस्रो कुरा हामी देख्छौँ 32 पदबाटै कि चेलाहरूसँग उहाँले आफ्नो हृदय र मिसन प्रकट गर्नुभयो। चेलाहरूसँग उहाँले आफ्नो हृदय र मिसन प्रकट गर्नुभयो। हृदय के थियो? म टिठ्याउँछु। मिसन के थियो? यिनीहरूलाई खुवाउनु परेको छ, खुवाउनु परेको छ। त्यस कारण हामी के देख्छौँ भने यदि हामी प्रभुको नजिक भएर जिउँछौँ भने उहाँले हामीलाई उहाँको मिसन देखाउनुहुन्छ, उहाँले हामीलाई उहाँको हृदय जान्ने तुल्याउनुहुन्छ। तर हामी उहाँसँग सङ्गतिमा छैन भने चाहिँ यो कुरा धेरै परको हो, धेरै परको। अनि चौथो कुरा हामी यहाँ देख्न सक्छौँ, चौथो पाठ, दोस्रो बुँदाको चौथो पाठ हो। प्रभुले आफ्नो चेलाहरूसँग भएकै थोकलाई लिनुभयो र दिनुभयो र दिन लगाउनु भयो। हेर्नुहोस् त, प्रभुले आफ्नो चेलाहरूसँग भएकै थोकहरू लिनुभयो अनि फेरि दिनुभयो र दिन लगाउनु भयो। 34 देखि 36 पदहरूलाई हामी हेर्छौँ भने देख्छौँ। 34 पद, अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्? यदि मैले तपाईँहरूलाई सोध्ने भने जवाब के हुन्थ्यो होला? तपाईँहरूसँग कतिवटा रोटी छन्? जवाब यही हुन्थ्यो होला, मलाई थाहा छैन है, मलाई थाहा छैन। तर चेलाहरूलाई थाहा थियो। अनि तिनीहरूले भने 7वटा र अलिकति मसिना माछाहरू। यो चाहिँ चेलाहरूसँग भएका थोकहरू। 35 पद, अनि उहाँले त्यस भिडलाई बस्ने आज्ञा दिनुभयो। अनि उहाँले ती 7वटा रोटी र माछाहरू के भनेछ, लिएर, चेलाहरूसँगै थिए त्यो, प्रभुले त्यसलाई लिनुभयो अनि त्यसपछि धन्यवाद चढाई भाँच्नुभयो। केही कुराहरू मिलाउनु पर्थ्यो, केही कुराहरू मिलाउनु पर्थ्यो। अनि त्यसपछि फेरि उहाँले त्यो आफ्नो चेलाहरूलाई दिनुभयो, चेलाहरूलाई दिनुभयो। यदि तपाईँले प्रभुलाई चिन्नु भएको छ भने तपाईँसँग सेवकाई छ। एफिसी 2 अध्यायमा हामी त्यो देख्छौँ, 2:10 साँच्चै तपाईँले प्रभुलाई चिन्नु भएको छ भने तपाईँसँग सेवकाई छ। प्रश्न के हो भने तपाईँसँग भएको सेवकाई चाहिँ के हो? तपाईँसँग कतिवटा रोटी छन्? कतिवटा रोटी छन् जुन चाहिँ तपाईँ प्रभुलाई दिन सक्नुहुन्छ, उहाँले त्यसलाई मोडिफाई गर्नुहुन्छ अनि त्यसले तपाईँलाई नै फिर्ता दिनुहुन्छ ताकि तपाईँले चाहिँ उहाँको सेवामा प्रयोग गरोस्। त्यस कारण हेर्नुहोस् त, हामीमध्ये धेरैको स्वभाव चाहिँ कस्तो छ भने मसँग केही पनि छैन, मलाई यो आउँदैन, मलाई त्यो आउँदैन, मलाई त्यो आउँदैन। तर होइन, यो साँच्चै हामी आफूलाई निहाल्छौँ भने र प्रभुलाई हेर्छौँ भने अनि प्रभुको वचनमा हामी विश्वास गर्छौँ भने हामी के देख्छौँ भने साँच्चै मसँग छ, मसँग छ प्रभुले राखिदिनु भएको, केवल मैले खोजी मात्र नगरेको, मैले त्यसलाई पहिचान गर्न मात्र नचाहेको। यदि चेलाहरूले आफूसँग भएको थोकलाई राम्रोसँग ननिहालेको भए उनीहरूको पनि जवाब यस्तै हुन्थ्यो होला, थाहा छैन। तर उनीहरूले त्यो भनेन, हामीसँग 7वटा रोटी र थोरै माछाहरू छन् है, विश्वासीहरू छन्। तपाईँसँग प्रभुले दिनुभएको सेवा छ, केवल अब तपाईँले त्यसलाई प्रभुलाई फिर्ता दिनु पर्यो ताकि त्यहाँ कति मिलाउनु पर्ने कुराहरू छन् अनि फेरि तपाईँलाई उहाँले फिर्ता दिनुहुन्छ र त्यो चाहिँ तपाईँले उहाँको सेवाको निम्ति भिडहरू कहाँ पुर्याउन सक्नुहुन्छ। त्यसकारण पाठ यस्तै छ, प्रभुले आफ्ना चेलाहरूसँग भएकै थोकहरू लिनुभयो अनि दिनुभयो र दिन लगाउनु भयो। चौथो कुरा, चौथो मुख्य बुँदा हेरेर हामी अन्त गरौँ। हेर्नुहोस् त, तेस्रो, चौथो होइन, तेस्रो चाहिँ हामी देख्छौँ 36 पद, 34:1-36 पदहरूबाट नै हामी के देख्छौँ भने प्रभुले आफ्नो भाग गर्नुभयो र चेलाहरूले आफ्नो भाग गरे। 36 पद हेर्नुहोस् त, प्रभुले आफ्नो भाग गर्नुभयो र चेलाहरूले आफ्नो भाग गरे। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाए, त्यसपछि भाँच्नुभयो। यो प्रभुको आफ्नो भाग थियो र आफ्नो चेलाहरूलाई दिनुभयो, यो प्रभुले गर्नुभयो। तर बाँकी कुराहरू चाहिँ चेलाहरूले गरे। हेर्नुहोस् त, अनि चेलाहरूले चाहिँ भिडलाई दिए, भिडलाई दिए, लिनुभयो, भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो। चेलाहरूले चाहिँ भिडलाई दिए। त्यसकारण मिनिस्ट्री धेरै नै रहेछ, होइन? हामी यहाँ देख्छौँ कि जे प्रभुले मलाई दिनुभएको छ उहाँको काममा अथवा उहाँको निम्ति त्यसलाई प्रयोग गर्नु नै मिनिस्ट्री हो। अनि यो कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। हुन्छ, यति नै गर्छु है।